चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
देउडा गीत चिलिमसित सम्यौ अन्सारको, पाहुनाको स्वागत गद्या नियम संसारको। पर्यटक पाहुनाइ हुन देश विदेशैका, संस्कृति र परम्परा रमाइला भेषैका। प्रकृतिको सुन्दरता काँ कम छ नेपाल, पूर्व मेची पश्चिम काली हाँस्याको हिमाल। जलजंगल तालतलैया उचा निच्चा धार, नेपालमाइ पर्यटनका भौती छन् आधार। मठमन्दिर रीतिथिति प्राचीन कालका, अमूल्य सम्पत्ति हुन हाम्रा नेपालका। तै भितरी सुदूरैको आफ्नै पहिचान, सिरानमाइ उत्तर चीन शंकर भगवान। कैलाशसित जोडियाको हमरोइ लिपुलेक, अपि नम्पा व्यास सैपाल हिउँचुली अनेक। ओम पर्वत व्यास गुफा पडन्छ दार्चुला, ब्रह्मदह मालिकार्जुन धाम ताइँ छन् ठुला। बैतडी मन्दिर झिकै भगवती माताका, डडेलधुरा थान कति ठुला देवताका। कञ्चनपुर धामै धाम था भयैको नाम, धामैको संरक्षण गद्दे हम सबैको काम। शुक्लाफाँटा वन्यजन्तु आरक्ष कि कम छ, एक फेरा पर्यटक पुगे प्रगतिमा रम्छ। पर्यटकको मनै तान्ने दोधाराको पुल, सुदूरै इसा ठाउँ कतब हजारीका फूल। सुदूरपश्चिम परदेश सेतिर कालीको, पर्यटनकै विषयमा चिट्ठी यै पालीको। अंग्रेजीको नयाँ वर्ष 2020, जाइँ हेर्यो ताइँ नेपाल निको स्पेसलै पिस। नेपालैको भ्रमण वर्ष 2020लाई सफलताको शुभकामना इतनीका चिजलाई। 20 लाख पर्यटक ल्याउन्या लक्ष्य सरकारको, चुनौती लै यैमा झिकै अनेक प्रकारको। पर्यटन स्थलै तक बाटोको व्यवस्था मिलाउनुइ छ तैको पन हेरबटी अवस्था। सुदूरका हवाई मैदान मर्मतैको खाँचो, सडक लै सोझ्याउनाइ छन् यो कुरडी साँचो। पाहुनाकी पत्ती राख्द कि चाहिन्छ सरजाम, मिलाउनु सबैले मिली चाहिने तामझाम। शान्ति सुरक्षाको पन उचित प्रबन्ध भयो भण्या निकै हुन्छ सुनमाई सुगन्ध। यैपालीको सार्क खेलमा नौ राख्यो देशले, भ्रमण वर्ष सफलताको काम चलौ रेसले। निका काम राज्यले गर्या जनता दिन्या साथ, संसारलाई शुभकामना जनवरी प्रभात। देश विदेश शुभकामना जनवरी 1को, नेपालको भ्रमण वर्ष योजना सानको। नेपालैमा स्वागत छ विदेशी पाहुनालाई, चिलिमैमा मजा आउँछे देउडा गीत गाउनालाई, चिलिमैमा मजा आउँछे देउडा गीत गाउनालाई। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। नेपालको भ्रमण वर्ष मनमा आइजा हर्ष शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीले लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या।
बेदकोट 5 पोलखरी भूमिराज टोल कञ्चनपुर माल बसाहन, पुर्चुणी नगरपालिका 5 सलकाँटै बैतडीको जरमथलो। खुबै निको रचना लेखिरहेथ्यो वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीले, बहुत बहुत धन्यवाद छ। र आजको कार्यक्रम सुन्नेकीलाई तमले लगै रेडियो खोली बस्दिया हुनाले तमरा लगै चिउणाइकी बलाइ छ। रेडियो महाकाली 96.2 मेगाहर्जको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संचार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला र रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ। युट्युबमी गैबर लगै हुक्का चिलिमलाई सुन्न सकिने व्यवस्था छ। नेपालको भ्रमण वर्ष मनमा आइजा हर्ष शीर्षकको रचना लेख्या थ्यो भीमराज पन्तजीले। नेपाल सरकारले लगै अंग्रेजी नयाँ वर्ष 2020 लाई भ्रमण वर्षको नारा दिबर 20 लाख लगै बढ्ती पर्यटकलाई नेपाल भित्र्याउन्या रे विदेशी पैसा आर्जन अद्द्या, विदेशी मुद्रा आर्जन अद्द्या जो सरकारको लक्ष्य छ, त्यो लक्ष्य पूरा हौ, सरकारलाई हाम्रो शुभकामना छ। रे हम सबै नेपालीको साथ रे सहयोग लगै हुनु पडन्छ सरकारलाई यही विषयमी। यो तम हम सबैको फाइदाको विषय हो, देशको गरिमा, देशको प्रतिष्ठाको विषय लगै भया हुनाले सबैले मिलबर हाम्रा देश भित्री आउन्या सबै पर्यटकलाई मिठा मुखले, खुला हृदयले स्वागत लगै अद्दु पडन्छ। उनरोइ भ्रमणले हाम्रो आर्थिक विकास हुन्छ, हाम्रो सांस्कृतिक विकास हुन्छ रे हम सबै क्षेत्र बठे अगाडि बढ्ड्या हमलाई एक अवसर लगै मिलन्छ। यो अवसर हमले आफ्ना हातबठे गुमाउनु हुनैन, खास गरिबर सुदूरपश्चिमेली जनताले, क्याक भने अहिलेसम्म हमरा क्षेत्रमी अथवा सुदूरपश्चिमी सबै कम पर्यटक आउनान् देशभरिका तुलनामी। तम हम सबैले मिलबर आफ्नो संस्कृति, आफ्नो परम्परा, चालचलन उनलाई धेकाउन सकेले, उनलाई लोभ्याउन सकेले रे हमरा ठाउँमी भएका पर्यटकीय ठाउँसम्म पुग्द्या व्यवस्था अरिसकेले रे उही ठाउँमी पुगिसकेका पर्यटकलाई उचित सुविधा दिइसक्यो भने पछाडि हाम्रो क्षेत्रको उन्नति होली, हमरा क्षेत्रकी प्रगति होली रे हाम्रो क्षेत्रको विकास लगै झट्टै होलो। यो अभियानमी साथ तम सबैले दिनु पड्डे आवश्यकता लगै हो। तसै प्रसंगको रचनाले आजको कार्यक्रमको सुरुवात अर्या। अब आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ। भौती लामो समय पछाडि भोल बेगै सुर्ता आइगै शीर्षकमी डोटीरत्न जयानन्द परमहंसजीको एक रचना छ हुक्का चिलिमलाई। ओम आश्रम, भीमदत्त नगरपालिका 16, मजगाउँ एयरपोर्ट, कञ्चनपुर अच्याल माल बसान, पुर्चुणी स्वाडी नुवाकोट धारामाई बैतडीको जरमथलो। सूर्य कभै बादलभित्र सुट्टु क्याइ लुक्दो हो, कभै कभै यै मनको मूल क्याइ सुक्दो हो। लाडी रेन बर्खा भेलै जनी उर्लियाको, हिय सर्क जत बिथरो बिथ्रोइ सुर्लियाको। कभै अचानक लाडी घट्टो पान्लो टोडे, पुट्ट हुन्या रैछ क्याकी मुन्डो मोड्या मोडे। को इति जाणिसक्द्या दादा आखिर मनै त हो, आआफना कर्मफल ठुङ्गी रनै त हो। मनै चले कलम चल्या मन मरी गया त, धोबा टन हुन्या गल्यौं उफद्यै भया त। चट्ट टुटे गाँठोइ पड्ड्या नामला रसिला, नलेख्दे कलम बाँच पोखी गई मसिला। है हुना त कोदो रोपी कि अर्थ भावर, फाँडो ढिँडो उथै खानु जाँ फल्लो फापर। झौमाण्डौ जुमलातिर बेचुँ कि कामला, दोसारी मालकी मेरी बिगड्डे मामला। काँ हुन्थी सिपन धोत गुदडी भितर, आखिर पिलो फुटी छाड्डे पिप जति नितर। आखिर मन कैद गरी राखनु गाडो छ, उइपन साहित्य मामलो जाँपन जाडो छ। हुना त मर्याइकी इच्छा नगरौँ केइ अब, तलघरी मलघरी सुण्ने भुण्ने काँगे सब। नै मेरी कलम निकी नै आफू उस्ताज, करिब 1.5 वर्ष पाछा बल्ल भेट आज। ताजाइ होला आफू ताजोइ सम्झना सबैकी, मिल्ली ढोग आशीर्वाद ओछायौँ अबैकी, मिल्ली ढोग आशीर्वाद ओछायौँ अबैकी।
भोल बेगै सुर्ता आइगै शीर्षकमी डोटीरत्न जयानन्द परमहंसजीको रचना थ्यो। ओम आश्रम, भीमदत्त नगरपालिका 16, मजगाउँ एयरपोर्ट, कञ्चनपुर बठै लेखिराइथ्यो। पुर्चुणी स्वाडी नुवाकोट धारामाई बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न जयानन्द परमहंसजीलाई, खुबै लामो समय पिछाडिको यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। चेली, पड्डैलाई महेन्द्रनगर जानौ त भन्ना छे रे, मलाई त झरझर हुन्ना छे हेर। जमाना खराब छ, डेरामी एकली कसरी बस्ये है, कज्या खानाइ पकाली, कज्या पढली।
बाबा, तम कत्ति चिन्ता जन लिय। तोइ समस्यालाई ध्यानमा राखबरे दिव्या गर्ल्स होस्टेल खुलिरैछ महेन्द्रनगर कटानमी। घरैको झो खाना नास्ताको सुविधा हुन्छ, सेक्युरिटी गार्डको सुविधा हुन्छ, 1 बेड, 2 बेड रे 5 बेडसम्मका सुविधा भएका कोठा छन्। सबै पड्डै पड्डे हुनाले पढाइको माहौल लै हुन्छ। डेरा खोजिबरे आफै पकाइबर खाना है सजिलै भयो, सस्तो लै भयो, पड्डे समय लै मिल्यो।
दिव्या गर्ल्स होस्टेल, रेडियो महाकाली नजिक, कटान, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। क्याकी लागन्छे कोहरा माल शीर्षक राखबर देवेन्द्र प्रसाद चटौतजीको रचना छ। बागेश्वर गाउँपालिका 4, एकथरा डडेलधुरा बठै लेखिराइछ। ठन्नीमै दुख दिन लाग्यै माल साला साल, बुढा बुढी गोरबाछाको तँ त रैछै काल। हुस्सुले उत्तर दियो तम हो बदमास, जान्ना छौ कि मेरी बात कुरा भन्नौ खास। बुवा मेरा वनजंगल इजु हुन नदी, इजा बुवा जाइ लागन्छौ दुख दिनैन सोधी। काटिदिया वनजंगल भयो मरुभूमि, इजु मेरी हिटन्थिन आफ्ना बाटा घुमी। काटिदिया मेरा बुवा रोक्या माइको बाटो, चेलो हुँ तनरो हुस्सु फेड्या हुँ म साटो। इजा बुवा दुख दियाको मलै खुब जान्नौ, हुस्सु त नाउँ राखिहाल्या आब क्याकी मान्नौ। रोग ब्याध फैलाउन्या हुँ आब बर्खा मणि, इजुको ओढन्या चादर तमले दिया खणी। काटन तक काटिदिया खलखलाना रुख, ऐल है उपरि देउलो और बर्ता दुख। ओखदो बेखदो सुक्यो नाश भयो सबै, प्रकृतिको सुख शान्ति पाउन्या होनो कभै। इजु माइको बाटो रोकी बनायो घरेडी, बाटामै बाढ हाल्या बर पड्या हो खरेडी। हुस्सु लगै वर्षा लगै हाम दुयै भाइ, हाम्रो तन इजा बुवा लागिरैछौ जाई। तैको साटो फर्काउन्या हुँ हाम साला साल, डुबाइदेलो मेरो दादी बर्खा सबै माल। नदी नाला वनजंगल सुरक्षा जगाउनु, जन पडौ हामले तमलाई पुछड्या भगाउनु। इजा बुवा हाम्रा हुन जाइलाग्द खोजेले, जाँका हो ताँ पुर्याइदेउला हामीले सोचेले। एकका टेले 10 लाया, 10का टेले 100, तब मात्तरै हुने होइन प्रकृतिको भय। पहाड है त खुसी गया, गया चौडी माल, प्रकृतिको प्रबल बल जन्यौ त्या काल। सागपात तोडाका दाना केइ राख्दैन हुस्सु, सोचिहाल्या जन पडौ माल हैलै खुस्सु। थोक्काइ थोक्काइ जाणिहाल्या होइरैछ बाहार, जिद्द अर्या धपाइदिन्ना पुछड्या पहाड। बचाइदिया वनजंगल इजु भाइलाई मानी, हुस्सु भाइ वर्षा दादी हुन् दयाका खानी, हुस्सु भाइ वर्षा दादी हुन् दयाका खानी। देवेन्द्र प्रसाद चटौतजीले लेखिराइथ्यो, क्याकी लागन्छै कोहरा माल शीर्षक राखबर बागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठे। बहुत बहुत धन्यवाद देवेन्द्र प्रसाद चटौतजीलाई, खुबै निको रचना, खुबै निको विचार हुक्का चिलिमलाई पठाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। मालैनका मान्स अच्याल कि भन्नान, पैली त लागन्थेन लाउ यो कुइडो यति बर्ती र अच्याल क्याइ लाग्दो हो भणबर कुरडी अद्दा रयाको सुणिन्छ। खास अरिबर ज्याँ बर्ती कुइडो लागन्छ, 3, 4, 5, 6 दिनसम्म जब घामै न पड्डी उजालोइ नहुनो। प्रकृति विनाश अद्दैकिलाई हम तम सबै लागा भया, लागा भागा भया रे आज हमले आफ्नो स्वार्थकीलाई प्रकृतिसँग लड्डु खोज्या, प्रकृतिमाथि अथवा प्रकृतिबठे हमले जित हासिल अद्दु खोज्या। तसो अरे पिछाडि प्रकृतिलै त आफ्नो ताल, आफ्नी शक्ति, आफ्नी ताकत त धेकालिग्या। तसोइ प्रसंगमी यो रचना थ्यो देवेन्द्र प्रसाद चटौतजीको। बहुत बहुत धन्यवाद छ। तम लगै आफ्ना साहित्यिक रचना यसरी है हुक्का चिलिमलाई पठाइ सकन्छ। तमले लेखी पठाएको रचनालाई हम लाखौं मित्रसम्म पुर्याउला। हरूदेवी बोहराजीले के आई कलिका भाग कि लागियो आग शीर्षक राखिबर भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठै लेखिराइछ। के आई कलिका भाग कि लागियो आग, उजड्या उजड्या बेला किर्मुलीका प्वाख। गाई हत्या बामन हत्या बालककी हत्या, कलिका मानव जति हत्या को न अद्या। राहु केतु शनेश्वर घुम्याका मंगल, चेली जर्ती गर्भै माद्या गाईमाता जंगल। गाईमाता धरती माता जन्म दिन्या माता, तिनै माता बौला दुःख तिनरी छ गाथा। गाई दोइ खाने घिउ तताउने थागन्ज्या खेदाउने, गाईमाताका बौला दुःख कैसित बताउने। गोठ रन्या गाईमाताको जंगल बास भयो, नै रनाकी नै खानाकी नै कैको आश भयो। गोठ है रोडैनी खेद्यो रिथनी भन्नीले, गाईमाता थरथर काम्दी पुसकी ठन्डीले। घर घर मान्सका हात लट्ठी हाणाइ पाउने, जै बेला जाडीले काम्दी अर्खा म्वाल आउने। गाईमाताका धर्मले सृष्टि रयाको, मान्छ्या जुनी धिक्कारै हो ज्ञानै नभयाको। निका गट्टा पापी धर्मी मद्दा त मरन्ना, गाईको बाछो नपायले कै तार तरन्ना। बाँसुली बजाउन्या को है चिलिमका साथ, आइन बात हालिराखन्थ्या यै हिउनकी रात। कति जाडी कति भोक गाईमाताका गात, कैका हिया कति दुःख को जाणन्छ बात। गाईमाता फर्केर आइछ रै खायाकी थात, मान्छ्या पापी लागि बजाउ गाईमाताकी घात। दोइ खान्या रोडैनी खेद्या रस रौ जसैकी, गाई तेरो लाखको धर्म कसै न कसैकी। बाँझोइ रयो राजाकोट, बाँझोइ रयो गोठ, यै कली विकृति चली हृदयैनी चोट। बल्लु पाल्या नुन पानीले गाई घाँस हालले, दुःख पाउने गाईमातालाई लैजाइदे कालले, दुःख पाउने गाईमातालाई लैजाइदे कालले। के आई कलिका भाग कि लागिको आग, हरूदेवी बोहराजीको रचना थ्यो, भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद हरूदेवी बोहराजीलाई, खुबै निको रचना विचार पठाइबर सहयोग गरिदिया हुनाले। शास्त्रीजीको रचना छ, बगरकोट डडेलधुराका मित्र। ओमज्यू सुणाउन पर श्रोताकी झरफर शीर्षक राखिबर एक रचना लेखिराइछ। बसन्त बासना छर, ग्रीष्म घाम जर, बरिखा पानीकी डर, शरदकी झरफर। हेमन्त जाडीकी डर, शिशिर रंग भर, जीवलाई जीविकाई डर, प्रकृतिका भर। पापलाई धर्मकी डर, धर्म गद्या गर, लोभलाई पापकी डर, लोभ कोइ जन अर। आत्मालाई दुर्गुणै डर, जीव बुद्धि सर, मनलाई बुद्धिकी डर, बुद्धि खुराक भर। वनमाई बाघ भालुइ डर, घर स्वानी डर, मान्सलाई मान्सकी डर, बाँच्चु कैका भर। छोरेट्टी बदमासै डर, जाइया वरपर, कि घटना कसो हुन्छ, सँग कैको अर। समाज मान्सका भर, देश जनता भर, आचार संगतका भर, निका सँग अर। केही दिन जंगलै डर, पसन्थ्या भितर, आफ्ना वादकी डर, परवादका भर।
संस्कृति देशका भर, विकृति जन अर, सभ्यता मान्सका भर, नजान्या को छ र। धनीलाई चोरकी डर, लुट्याकी बाहार, बुढालाई मद्दाकी डर, यमराजका भर। देशलाई देशैकी डर, सीमा मिचिबर, नेतालाई भन्नाकी डर, जनता नेता भर। जानाइ डर आउनाइ डर, गाडीकी सफर, यात्रुलाई लोट्टाकी डर, ड्राइभरका भर। संविधान जनताका भर, जनता मुख हेर, ऐन कानुन बनाइबर पालन अद्या अर। बिमारी वैद्यका भर, वैद्य रुप्या भर, निशुल्क उपचार अद्या अस्पताल काँ छ र। भूमिलाई पापको भार, भूमिकी पुकार, सुणिबर प्रभुजी अद्या भूमिको उद्धार। बालक ध्रुव ज्ञानी बुद्ध गयाका हुन् वन, काँ गै हो उनरी डर, भण्दिया विज्ञजन। ऋषिमुनि तपस्या अथ्या वनमा जाइबर, नाइ हुन्थे तनमनकी डर, ईश्वरैका भर। काँ हैब अच्याल डर आइरैछ घर घर, सबै डर हुन्या रैछन् मनैमा निर्भर। कसैलाई कसैकी डर नाइ हुन्या हो पक्का, केही अर्याले केही नहुन्या पक्का चेला धक्का। संस्कृति लुकन लागि विकृति डरले, अन्याय अत्याचार बढ्यो मनमानी भरले। डर भर छाडिबर रिसगाँठो खोइबर, देशको उन्नति अद्दु निडर होइबर। लेख्या लेख्यै भण्या भण्यै प्रक्रिया चल्यै हुन्, समाज सुधार अद्या बत्ती कोइ नाइ बाल्या हुन्। कैखी भणे क्या हुन्या हो सुण्न्या कोइ न आथी, भन्या सुण्न्या मनै त हो मन सुत्याको साथी। आचरण संगतका भर निको संगत अर, निको गट्टो निर्भर हुन्या प्रभु कृपा पर। गिदारु गिदका भर हुक्का-चिलिम भर, ओमज्यू सुणाउन्या पर श्रोताकी झरफर, ओमज्यू सुणाउन्या पर श्रोताकी झरफर। ओमज्यू सुणाउन्या पर श्रोताकी झरफर। शास्त्रीजीको रचना थ्यो, बगरकोट डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई, खुबै निको रचना हुक्का-चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। शारदा भट्टजीको एक रचना छ। बेदकोट नगरपालिका 6 सिसैया माइत, भीमदत्त नगरपालिका 13 पिप्रैया माल रे पहाड सतीगाउँ डडेलधुराको घर। पापी नजर शीर्षक राखिबर लेखिराइछ एक रचना। मित्र हो नेपाल तेरो सेखी जन अर्यै, विश्वासघात अद्दा है त काली डुबी मर्यै। अर्याल हौँ जाइ लाग्द्यालाई नचिली छाड्या नाइ, दोसरालाई सुदाइ हाम मर्कामा पाड्या नाइ। अंग्रेज आइ ठौर ठौर तोपगोला पड्काइथ्यो, खुकुरी समाई नेपालीले रिताइ हात फर्काइथ्यो। देउथलको रक्षा अद्दाइ भक्ति थापा बस्या, बुढेसकालमै देश बचाउनाइ उनले कम्मर कस्या। बलभद्रले नालापानी कसेरी बचायो, सबै मिली नेपालको शिर ठाडो अरायो। पुर्खाले साँचेकी इसी नेपालकी धरती, सीमा ओर रडाउन्या काम जन अराइ बर्ती। नुनका सोझा नेपाली हुन्, सोझा यिनकी बानी, सजसज नरुवा भैया रडाउन लाग्यो सानी। सीमा देशकी बचाउनलाई जनता आगा सर्या, आफ्नो मानो चुप्प खाइबस जाइजन लागै नर्या। अमरसिंह थापा थिया मलाउ किल्ला रक्षक, कुरडी तेरी सोझी साझी बानी रैछ भक्षक। साँच्ची हो कि लिपुलेक कालापानी लैया, यो कुरडी साँच्ची भया डुबी तेरी नैया। विचार अरे काम अरे अगाडि पछाडि, बहादुर नेपाली हुन् खेदन्ना लछाडी। नेपाली हौँ स्वच्छ मनका सदान ठाडो शिर, नर्या तेरी पापी नजर जन लाये यैतिर।
पुर्खाकी निशानी बचाऊ, सब नेपाली उठौँ, देशै सीमा बचाउनलाई सबैजना जुटौँ। जै बेला थ्यो तेरो देश अंग्रेजैका हात, नेपालीले दिएको हो गान्धीलाई लै साथ, नेपालीले दिएको हो गान्धीलाई लै साथ। शारदा भट्टजीको रचना भीमदत्त नगरपालिका 13 पिप्रैया कञ्चनपुर बठै लेखिराइथ्यो, पापी नजर शीर्षक राखबर। बहुत बहुत धन्यवाद शारदा भट्टजीलाई, खुबै निको विचार रे रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्यान। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिने उद्देश्य लिबर ऐँठपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा। 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ। मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा। मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777, 9848723777। यो व्यापारिक बढाउलो थ्यो। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले सुदूरपश्चिम मेरो घर, न कसैकी डर, नै कसैको भर शीर्षकमी एक रचना लेखिराइछ। शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बसान माल, रामकी बराइल बिष्ट बालीडोब, सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। सुदूरपश्चिम मेरो घर, सुदूरैको चेलो, सुदूर जर्मैको मान्स, पुरुषार्थ पैकेलो। कञ्चनपुर डडेलधुरा, बैतडी दार्चुला, कैलाली डोटी रे बझाङ, अछाम बाजुरा। महाकाली सेती अञ्चल, काली सेती गंगा, प्रकृतिले सजाएकी मनै सबको चंगा। हिमाल पहाड तराई वैकुण्ठकी थली, अखण्ड तीर्थको झाल हजारी मखमली। मानसखण्ड देवस्थली सम्झना झलझली, जय पृथ्वी दशरथ चन भीमदत्तकी थली। सृषिगास रौला केदार, ग्वाल्लेक गोफा केदार, भागेश्वर घटाल बाबा, मालिकार्जुन बेताल। निङ्ला सैनी फाल्ङा सैनी, इजा डिला सैनी, उग्रतारा शैलेश्वरी, यिन त भौतै बैनी। सुरमा देवी मालिका देवी, रामा रोशन नैना, पवित्र दुर्गाकी थली, सबै दिदी बैना। दुर्गा ग्वासी बैजीनाथ, परशुराम धाम, झिलमिला बेदकोट ताल, घोडा घोडी राम। जति लेख्यो थोकाइ हुन्छ सुदूरपश्चिम भूमि, दीक्षान्त सारांश यहाँको साधु सन्त भूमि। हिमाल देउताको बस्ती, पहाड मान्सको, तराई हो अन्नको भण्डार, अथाह चान्सको। रमाइला लेकधुरा भौतै, ओल्सा रे निङाली, क्यारामडी खर्सुकी भाडी, गोरस धिनाली। काफल पाक्दा नेउला बासा, कोइली गीत गाउना, दाइन दमाउ झ्याली बिकुल, रोइसिङ बजाउना। हुड्केली छलिया भाडा, माङ्गल बैरा फाग, डेउडा ढुस्को होली खेल्ला, हार्मोनीको राग। पियारो डोटेली भाषा, नौ जिल्लाको शान, जुपन कृष्णका भक्त, पड्डा गीता ज्ञान। हिन्दू धर्म संस्कृतिका जुपन पुजारी, गलत पेशा विकृतिका भौतिकै जुजारी। सीता राम पाँचै पाण्डव वनवास बस्याका, गड्डा चौकी वनवास रे यै माल पस्याका। पतिव्रता महिला छन चेला आज्ञाकारी, यो त हो कबकी बात आब पडी भारी। बखत बलवान आयो धर्म गयो भागी, छाडा गाई बाच्छाकी जानी सरुखान ताकी। विश्वास नाइरह्यो कैको नै स्वानी नै चेला, स्वार्थपूर्ति जुलै पस्या बेला न कुवेला।
आपसमाइ स्वानी बौस्या, कल झगडा पस्या, स्वानी पोइल बौस्या पन घरजम गरी बस्या। लोग्ने हुन्छ पराई देश, घर स्वानी पोइल, बालबच्चा विपत्ति पड्डा एक दोस्राका वैल। तसो गद्दु निको नाइ हो विकृति अधर्म, संस्कृति रे परम्परा राख्दु भलो कर्म, संस्कृति रे परम्परा राख्दु भलो कर्म। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो, सुदूरपश्चिम मेरो घर, नै कसैकी डर, नै कसैको भर। शुक्लाफाँटा नगरपालिका 11, दीपनगर कञ्चनपुर बठै लेखिराइथ्यो। भौत भौत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई रे तमलाई लगै धन्यवाद सँगै बस्दिया, सुण्दिया, साथ दिया भौत भौत धन्यवाद। भोल 8:05 मी तमरी मेरी भेटघाट आजि होली, उज्यासम्मैकीलाई नमस्कार।